मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनमा नेपालबाट भएका उच्चस्तरीय भ्रमणका विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशन विभिन्न कार्यसूची सफलताका साथ पूरा भएपछि सम्पन्न भएको छ। समापन समारोहमा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनको राजनीतिक निर्णय प्रस्तावलाई पारित गरिएको छ। पेश गरिएका प्रस्तावको लेखाजोखा गरी पारित गरिएको छ। पेश गरिएका प्रस्ताव सम्बन्धित कार्य प्रतिवेदनको निर्णय प्रस्तावलाई पारित गरिएको छ र राजनीतिक परामर्शदात्री सम्मेलनको स्थायी समितिको कार्य प्रतिवेदनको निर्णय प्रस्तावलाई पनि पारित गरिएको छ। गौतम बुद्ध जन्मस्थल तथा युनेस्को विश्व सांस्कृतिक सम्पदा स्थल लुम्बिनीमा लुम्बिनी प्रार्थना तथा पुण्य उत्थान निर्माण गरिने भएको छ। यही 26 मार्चमा लुम्बिनीमा शिलान्यास गरिने समेत तय भएको छ। बेजिङ स्थित नेपाली दूतावासमा आयोजित लुम्बिनी प्रार्थना तथा पुण्य उत्थान जनकल्याणकारी परियोजनाको शुभारम्भ समारोहमा सो सम्बन्धमा जानकारी गराइएको हो। साथै कार्यवाहक राजदूत रोशन खनाल र चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रका अध्यक्ष ली पोलले संयुक्त रूपमा परियोजनाको नमुना पनि सार्वजनिक गर्नुभएको थियो। लुम्बिनी प्रार्थना तथा पुण्य उत्थान चीन र नेपाल बीचको एक सार्वजनिक कल्याण र सांस्कृतिक सहयोग परियोजना हो। यस परियोजनाले चीन र नेपाल बीचको सांस्कृतिक, धार्मिक, शैक्षिक र पर्यटकीय सहयोगलाई थप मजबुत बनाउनेछ। चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रका अध्यक्ष पोले परियोजना सम्बन्धमा जानकारी दिनुभएको थियो। यस परियोजना लुम्बिनी विश्वविद्यालयका दुई क्याम्पसहरूमा स्थापना गरिने र यसको कुल क्षेत्रफल करिब 13,000 वर्ग मिटर रहने उहाँले बताउनुभयो। करिब 30 मिलियन चिनिया युआन लगानी रहिरहने यस परियोजनालाई 3 वर्षमा सम्पन्न गर्ने योजना छ। नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले दुई देशबीचको सम्बन्ध, बुद्ध तथा बौद्ध धर्मको महत्वबारे चर्चा गर्नुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर सुवर्णलाल बज्राचार्यले भिडियो मार्फत सम्बोधन गर्दै आजको तनावपूर्ण विश्वमा शान्ति, मित्रवत सांस्कृतिक आदान प्रदान तथा साझा समृद्धि आवश्यक रहेको बताउनुभयो। चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रले सो ट्राभल सर्भिसलाई नेपाल चीन सांस्कृतिक प्रवर्धन दूतका रूपमा नियुक्त समेत गरेको छ। चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रले दूतावासलाई बुद्ध मूर्ति प्रदान गरेको थियो भने दूतावासले उक्त केन्द्रलाई योगदान बापत कदरपत्र प्रदान गरेको थियो। चीन नेपाल सांस्कृतिक, धार्मिक तथा पर्यटन सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित कार्यक्रममा चिनिया वाद्यवादकको पनि प्रस्तुति रहेको थियो। साथै दूतावास परिसरमा युनेस्को विश्व सांस्कृतिक सम्पदा स्थल लुम्बिनी क्षेत्रका फोटोहरू पनि प्रदर्शनमा राखिएको थियो।
चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका राजनीतिक ब्युरो सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले कतारका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहम्मदसँग फोन वार्ता गर्नुभएको छ। मोहम्मदले पछिल्लो क्षेत्रीय परिस्थिति र कतार पक्षको दृष्टिकोणबारे चर्चा गर्दै कतारले चीनको निष्पक्ष दृष्टिकोण र मध्यस्थताको उच्च प्रशंसा गरेको र युद्धविरामका लागि चीनले अझ ठूलो भूमिका खेल्न सक्ने आशा व्यक्त गर्नुभएको छ। वाङ यीका अनुसार चीनले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदका स्थायी सदस्यको रूपमा अन्तर्राष्ट्रिय मामिलामा सधैँ सिद्धान्तमा अडिग र निष्पक्ष दृष्टिकोण कायम राखिरहेको छ। चीनले खाडिक मुलुकको क्षेत्रीय परिस्थितिको भविष्यलाई आफ्नो हातमा लिन समर्थन गर्दै तत्काल युद्धविराम गर्न र राजनैतिक समाधान खोज्न आह्वान गरेको छ। चीनले आफ्नो तरिकाबाट शान्ति पुनर्स्थापना गर्न रचनात्मक भूमिकालाई निरन्तरता दिनेछ। यसैगरी परराष्ट्र मन्त्री यीले पाकिस्तानका उपप्रधानमन्त्री एवं विदेशी मन्त्री मोहम्मद इसाक दरसँग टेलिफोन वार्ता गर्नुभएको छ। मन्त्री दरले पाकिस्तानले हालै इरान द्वन्द्व सम्बन्धमा लिएको अडानबारे जानकारी दिनुहुँदै विभिन्न पक्षसँग संयम राखेर शान्तिपूर्ण वार्ता मार्फत द्वन्द्वको समाधान गर्न आह्वान गर्नुभएको छ। पाकिस्तानले चीनले द्वन्द्वलाई शान्त पार्न गरेको प्रयासको प्रशंसा गर्नुका साथै चीनका संयुक्त राष्ट्रसंघको प्रारूपमा आपसी आदान प्रदान र मध्यस्थतालाई सबल पार्ने तथा क्षेत्रीय शान्ति र स्थिरता साकार तुल्याउने मन्त्री दरले बताउनु भएको छ। मन्त्री वाङले चीन र पाकिस्तानबीच सम्पूर्ण रणनैतिक सहयोगात्मक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय र क्षेत्रीय समस्यामा सम्पर्क र आदान प्रदान गरिरहने परम्परा रहेको बताउनु भएको छ। दुवै पक्षले पाकिस्तान र अफगानिस्तानमा सीमावर्ती क्षेत्रमा भएको भिडन्तबारे पनि वैचारिक आदान प्रदान गरेका छन्। हरेक वर्ष आयोजना हुने चीनका दुई अधिवेशन चीनको राष्ट्रिय राजनीतिक जीवनको एक ठूलो घटना हो भने विश्वले चीनलाई विश्लेषण गर्ने र चीनबारे जानकारी लिने महत्वपूर्ण झ्याल हो। सन् 2026मा दुई अधिवेशनका अनेकौं कार्यसूचीमाथि विश्वले ध्यान दिएको छ। विशेष गरी चौथो चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशन समक्ष पेश गरिएको चीनको 15औं पञ्चवर्षीय योजनाको खाका मस्यौदामा ध्यान दिएको छ। विश्वले यसमार्फत चीनको भावी विकासको दिशाबारे जानकारी लिने आशा लिएको छ। श्रीलंकाली कम्युनिस्ट पार्टीका अध्यक्ष वीरासुबना वीरासिंघेले चीनले सन् 2025को निर्धारित विकास लक्ष्य साकार तुल्याएकोमा उच्च मूल्याङ्कन गर्नुभएको छ। जटिल र गम्भीर स्वदेशी तथा विदेशी परिस्थितिमा हासिल गरेको उल्लेखनीय उपलब्धि भएको कुरामा जोड दिनुभयो। पाकिस्तानी प्रसिद्ध राजनीतिज्ञ तथा अर्थशास्त्री साकिल रामेले 15औं पञ्चवर्षीय योजनाले चीनको भावी विकासको दिशा निर्देशन गरेको कुरा पनि व्यक्त गर्नुभएको छ। बंगलादेशका सरकारी अधिकृत एवं शिक्षा विज्ञ मोहम्मद सैफुल इस्लामले चीनले व्यावसायिक तालिमको प्रवर्धन, डिजिटल शिक्षाको विकास, अन्तर्राष्ट्रिय वरिष्ठ व्यक्तिको आदान प्रदान आदि विषयहरूमाथि ध्यान दिनुभएको बताउनुभयो। उहाँले चीनले बंगलादेशसँग छात्रवृत्ति, संयुक्त प्रशिक्षण, डिजिटल शिक्षा आदि क्षेत्रहरूको सहकार्यलाई सबल पार्ने अपेक्षा पनि व्यक्त गर्नुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
वाङसान पहाड। चीनमा एउटा उखान छ। चीनमा पाँचवटा प्रसिद्ध पहाड छन्। यी पाँचवटा ठूला पहाडको पर्यटन गरेपछि अरू पहाडको पर्यटन गर्नु पर्दैन। तर चीनमा वाङसान पहाड छ। वाङसान पहाडको पर्यटन गरेपछि उक्त पाँचवटा पहाडको पर्यटन गर्नु पर्दैन। यस उखानको अर्थ के हो भने वाङसान पहाड जानु अघि सर्वप्रथम चीनका पाँचवटा विशेषतायुक्त पहाड अर्थात् पूर्वी भागको थाइसान पहाड, पश्चिमी भागको वासान पहाड, मध्य भागको सोङसान पहाड, दक्षिणी भागको हङसान पहाड र उत्तरी भागको हङसान पहाडको भ्रमण गरेपछि बाँकी अरू पहाडको भ्रमण गर्नु पर्दैन। तर सर्वप्रथम वाङसान पहाडको भ्रमण गरेपछि उक्त पाँचवटा विशेषतायुक्त पहाडको भ्रमण गर्नु पर्दैन। यसैले वाङसान पहाडको आफ्नै विशेषता र सुन्दरता छ। वाङसान पहाड मध्य दक्षिणी चीनको वाङसान पहाडको दर्शनीय स्थलमा अवस्थित छ। त्यसको क्षेत्रफल 1200 किलोमिटर जति छ। वाङसान पहाड ज्यादै अग्लो छ। त्यसैले पहाडका विभिन्न भागमा भिन्न भिन्नै किसिमको मौसम छ। बादल र कुहिरोले प्रायः ढाकिरहने, आर्द्रता बढी हुने र धेरै पानी पर्ने त्यहाँको मौसमको विशेषता रहेको छ। वाङसान पहाडमा चीनका पाँचवटा प्रसिद्ध पहाडका विशेषता र रमणीय दृश्यहरू देख्न पाइन्छ। विशेष गरी त्यहाँ त्यसका चारवटा विशेषता छन्। पहिलो विशेषता सल्ला हो।
वाङसान पहाडको सबैभन्दा विशेष दृश्य सल्लाहका रुख हुन्। त्यहाँ औसत 100 वर्षभन्दा पुराना हजारौं सल्लाहका रुखहरू छन्। ती सल्लाहहरू प्राय जसो पहाडका ढुङ्गाका बीचबीचमा उभिएका छन् र तिनीहरू ज्यादै जिउँदा देखिन्छन्। विशेषतः युन्यु चुचुरो मुनिका एङखसोङ सल्लाह वाङसान पहाडको विशेषता बनिसकेका छन्। एङखसोङको अर्थ पाहुनाको स्वागत गर्ने सल्लाह हो। दोस्रो विशेषता अनौठा ढुङ्गाहरू हुन्। वाङसान पहाड निकै अग्लो भएका कारण पहाडका ढुङ्गाहरू एकदमै खतरनाक र अनौठा देखिन्छन्। पहाडको चुचुरो, मध्यभाग र मुनिका ठाउँमा अनौठा ढुङ्गाहरू जताततै देख्न पाइन्छ। तेस्रो विशेषता समुद्र रूपी बादलहरूले पहाडहरूलाई ढाक्ने गर्दछन्। वाङसान पहाडको मौसम विविध प्रकारको छ। यसैले पहाडका विभिन्न भागमा बादलले ढाक्ने गरेको देखिन्छ। यस्तो दृश्य निकै सुन्दर देखिन्छ। यहाँको चौथो विशेषता तातो पानी हो। वाङसान पहाडमा तातो पानीका मूलहरूको संख्या धेरै छ। वाङसान पहाडको प्राकृतिक वातावरण जटिल छ। त्यहाँको पर्यावरणीय प्रणाली स्थिर र सन्तुलित छ। भिन्ना भिन्न किसिमका वनस्पति त्यही राम्ररी सप्रिन्छन्। त्यहाँको वनको क्षेत्रफल 56% छ भने वनस्पतिले ढाकेको कुल क्षेत्रफल 83% छ। त्यहाँ वाङसान माउफङ नामक प्रसिद्ध चिया र वाङसान लिङच नामक विश्व प्रख्यात औषधि पाइन्छ। वाङसान पहाडमा भएका पुराना रुखहरूको आआफ्नै अनौठो विशेषता रहेकाले तिनीहरू विश्वमा निकै प्रसिद्ध छन्। वाङसान पहाड अधिकांश दुर्लभ वन्यजन्तुहरूको बसोबासका लागि उपयुक्त क्षेत्र पनि हो। प्राकृतिक दृश्य बाहेक वाङसान पहाडको गहन सांस्कृतिक इतिहास पनि छ। चीनको इतिहासमा धेरै कवि, चित्रकार र अन्य कलाकारहरूले वाङसान पहाडका बारेमा प्रशस्त कला र ग्रन्थहरूको सिर्जना गरेका छन्। कविताको हेतुबाट हेर्दा मात्र प्राचीन चीनका लिपाई, चा त्यु, फाङ छङ ता, श थाउ र कोङच चन लगायतका प्रसिद्ध कविहरूले वाङसान पहाडको गुणगान गर्दै कविताहरूको रचना गरेका छन्। हालसम्म संरक्षित त्यस्ता कविताहरूको संख्या 20,000 भन्दा बढी छ। कलाको विषयमा कुरा गर्दा वाङसान पहाडको विशेष चित्र समूह छ, जुन वाङसान पहाडको संस्कृतिमा विद्यमान एउटा चहकिलो मणि हो। वाङसान पहाडको चित्र समूहका चित्रकारहरूले निरन्तर रूपमा वाङसान पहाडको रमणीय दृश्यबाट नयाँ विचारको खोजी गरी आफ्ना चित्रमा प्रशस्त विषय समावेश गरेका छन्। विश्वको चित्रमञ्चमा यस्ता चित्रहरूको आफ्नो विशेष स्थान छ। आधुनिक फोटोकारहरूले वाङसान पहाडलाई ग्रन्थको सिर्जनाको मुहान बनाएर अधिकांश सुन्दर फोटाहरू खिचेका छन्। यसका अतिरिक्त चीनमा एउटा किंवदन्ती छ। चीन राष्ट्रका प्रथम सम्राटले त्यही तपस्या गर्नुभएको थियो। यसैकारण अहिलेसम्म वाङसान पहाडका चुचुराहरूमध्ये प्राय जसोको नाम देवदेवी सम्बन्धी किंवदन्तीबाट राखिएको छ, जस्तै स्युन युआन चुचुरो, फुछ्यु चुचुरो र लेनतान चुचुरो आदि। यसैकारण वाङसान पहाडले चीनको ताओ धर्मको इतिहासमा निकै महत्त्वपूर्ण स्थान लिएको छ। अति विशेष प्राकृतिक दृश्य र गहिरो सांस्कृतिक इतिहास भएका कारण वाङसान पहाडलाई सन् 1990मा विश्व प्राकृतिक तथा सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा परिषदले यस्तो मूल्याङ्कन गरेको छ। चीनको कलाको इतिहासमा वाङसान पहाडको निकै उच्च स्थानमा छ। विश्वका विभिन्न स्थानबाट आएका पर्यटक, कवि, चित्रकार र फोटोकारहरूका लागि वाङसान पहाड स्थायी मनोरञ्जनको आकर्षक शक्ति बनेको छ। लामो पर्खाल विश्वका 7वटा चमत्कार मध्येको एक अर्थात् चीनको लामो पर्खाल विश्वमा सबैभन्दा लामो समयसम्म निर्माण गरिएको र प्राचीन कालको सबैभन्दा ठूलो सैनिक प्रतिरक्षात्मक संरचना हो। त्यो शानदार पर्खाल चीनमा 7000 किलोमिटर भन्दा लामो छ। सन् 1987मा लामो पर्खाललाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। लामो पर्खालको निर्माण ईसापूर्व 9 दशकमा गरिएको थियो।
त्यसबेला चीनको मध्य भागको प्रशासनले उत्तरी भागमा रहेका अल्पसंख्यक जातिहरूको प्रतिरोधका लागि सीमावर्ती क्षेत्रमा रहेका दरबार र सन्देश बुर्जाहरूलाई पर्खालद्वारा जोडिदिएको थियो। यसबाट लामो पर्खालको निर्माण कार्यको सुरुवात भएको थियो। छोनछेउ र चानको को शासनकालमा विभिन्न देशहरूबीच समय समयमा लडाईँ भइरहेकाले ठूला देशहरूले एकले अर्काको प्रतिरोधका लागि सीमा वरिपरिका पहाडलाई जोड्ने गरी लामो पर्खालको निर्माण गरेका थिए। ईसापूर्व 221मा चीनका प्रथम सम्राट छिङ स हुआङले चीनको एकीकरण गरेर साना साना देशहरूद्वारा बनाइएका लामो पर्खाललाई जोडेर चीनको उत्तरी भागको सीमावर्ती क्षेत्रमा सशक्त प्रतिरक्षात्मक संरचना तयार पारेका थिए। त्यस बेलाको लामो पर्खाल 5000 किलोमिटर भन्दा लामो थियो। त्यसपछिका चीनका विभिन्न शासकहरूले छुट्टा छुट्टै रूपमा लामो पर्खालको निर्माण गरेका थिए। यसले लामो पर्खालको कुल लम्बाई पृथ्वीको एक चक्रभन्दा बढी देखाएको छ। हाल चर्चा गरिने लामो पर्खाल सामान्य रूपमा मिङ वंशमा निर्माण गरिएको लामो पर्खाल हो। त्यो पश्चिमी चीनको कान्सु प्रान्तको च्यायुक्वान नाकाबाट उत्तर पूर्वी चीनको ल्याओनिङ प्रान्तको यालु नदीको छेउसम्म फैलिएको छ। लामो पर्खालले चीनका 9वटा प्रान्त, सहर र स्वायत्त प्रदेशलाई जोडेको छ, जसको कुल लम्बाई 7300 किलोमिटर भन्दा बढी छ। मानिसहरूले त्यसलाई 10,000 किलोमिटर लामो पर्खाल भन्ने गरेका छन्। लामो पर्खाल प्रतिरक्षात्मक संरचनाका रूपमा रही पहाड, खोला, नदी, मरुभूमि र घाँसे मैदान हुँदै गएको छ। निर्माणमा संलग्न व्यक्तिहरूले जटिल भौगोलिक स्थितिका कारण विभिन्न क्षेत्रमा विभिन्न आकारको पर्खाल निर्माण गरेका थिए। लामो पर्खालबाट प्राचीन चीनका जनताको बुद्धि र सामर्थ्य प्रतिबिम्बित भएको छ। लामो पर्खालका पर्खालहरू पहाडको आकार अनुसार फैलिएका छन्। पर्खाल र पहाडले एक अर्कालाई आधार दिएका छन्। यो पर्खाल ठूला इँटद्वारा बनाइएको छ। ती इँटा माटो र टुक्रा टुक्रा ढुङ्गाबाट बनाइएको थियो। त्यस पर्खालको उचाइ लगभग 10 मिटर छ भने पर्खालमाथिको चौडाइ 4 वा 5 मिटर छ। त्यसमा जम्मा 4वटा घोडा एकैसाथ हिँडाउन सकिन्छ, जसबाट सैनिकहरूलाई अन्न वा हतियार ढुवानी गर्न सजिलो हुन्छ। पर्खालका बीचबीचमा निश्चित दूरीमा बुर्जा बनाइएका छन्। ती बुर्जाहरूमध्ये केहीमा हतियार र अन्न राख्ने वा सैनिकहरूले आराम गर्ने व्यवस्था मिलाइएको छ। शत्रुको आक्रमणका बेलामा केही बुर्जाहरूमा आगो बालेर सम्बन्धित सूचना छिटोभन्दा छिटो देशभरि फैलाउने गरिन्थ्यो। हाल लामो पर्खालको सैनिक भूमिका नरहे तापनि त्यसको विशेषतायुक्त वास्तुले पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। लामो पर्खाल निकै शानदार, भव्य र गम्भीर देखिन्छ। टाढाबाट हेर्दा त्यसको आकार एउटा उडिरहेको ठूलो गंगा जस्तै देखिन्छ। नजिकबाट हेर्दा लामो पर्खाल एउटा अनौठो तस्बिर जस्तै छ भने पर्खाल, भवन र बुर्जाहरूमा आआफ्नै ठूलो निहित कला शक्ति छ। लामो पर्खालको ज्यादै उच्च ऐतिहासिक अर्थ छ, साथै पर्यटनका लागि त्यसको मूल्य पनि छ। चीनमा एउटा उखान छ, लामो पर्खाल नपुगेको मान्छे बहादुर मान्छे होइन। चिनिया र विदेशी पर्यटकहरूले लामो पर्खाल चढ्ने कुरालाई गौरवको प्रतीक मानेका छन्। पर्यटनका लागि त्यहाँ जानेहरूमध्ये चीनको भ्रमणमा आउने विदेशी नेताहरू पनि समावेश छन्। लामो पर्खालमा राम्रोसँग संरक्षित गरिएका केही भागहरू छन्, जस्तै पैचिङको प्रसिद्ध पातालिङ, शमाथाई, मुथेनयु, लामो पर्खालको पूर्वी भागमा अवस्थित चीनको प्रथम नाका अर्थात् सानहाई क्वान नाका र लामो पर्खालको सबैभन्दा पश्चिमी भाग अर्थात् कान्सु प्रान्तको च्यायु नाका आदि ठाउँ विश्व प्रख्यात पर्यटकीय स्थल हुन्। हरेक वर्षको चारै ऋतुमा लामो पर्खालको पर्यटन गर्ने पर्यटकहरूको संख्या निकै बढी हुन्छ। लामो पर्खालमा चीनका युगौं युगदेखिका श्रमिकहरूको बुद्धि र मेहनत समावेश छ। त्यो चीन राष्ट्र र चिनिया जनताको मूल भावनाको द्योतक पनि हो। सन् 1987मा चिनिया राष्ट्रको द्योतकको रूपमा लामो पर्खाललाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ।
श्रोता, नेपाल र चीनबीचको कूटनीतिक सम्बन्ध स्थापनापछि द्विपक्षीय रूपमा आधिकारिक र उच्चस्तरीय भ्रमणहरू हुँदै आएका छन्। यस्ता भ्रमणले दुई देशबीचमा राजनीतिक, कूटनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धको विकास र विस्तारका साथै द्विपक्षीय हित, व्यापार, धर्म, पर्यटन, कृषि, प्रविधि, शिक्षाको आदान प्रदान लगायतमा योगदान पुर्याइरहेका छन्। नेपालबाट भएका विभिन्न उच्चस्तरीय भ्रमणहरूमा प्रधानमन्त्री सुशील कोइरालाको भ्रमणलाई पनि लिन सकिन्छ। प्रधानमन्त्री सुशील कोइरालाले समकक्षी वेन चिया बाओको निमन्त्रणामा 2071 जेठ 22 गते अर्थात् सन् 2014 जुन 5मा चीनको खुनमिङमा आयोजना भएको दक्षिण एसियाली एक्सपोमा विशेष अतिथिका रूपमा चीनको भ्रमण गर्नुभएको थियो। सो अवसरमा नेपालका 478वटा वस्तुलाई चीनमा शून्य भन्सार दरमा प्रवेश गर्न दिने, चिनिया पर्यटकहरूको प्रमुख गन्तव्य देशमध्ये नेपाललाई पनि प्राथमिकता प्राप्त देशमा पार्ने, 150 करोड RMP आर्थिक सहायता दिने लगायत विभिन्न विषयमा सहमति भएको थियो। यसैगरी चीनका प्रधानमन्त्री ली खछ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक विक्रमसम्म 2072 चैत 7 देखि 14 गतेसम्म चीनको भ्रमण गर्नुभएको थियो। यस भ्रमणका क्रममा चीनका 4वटा सामुद्रिक बन्दरगाह नेपालले उपभोग गर्ने र त्यसको व्यवस्थित सुसञ्चालनका लागि चीनका लान्चोउ, ल्वासा र सिगासेमा गरी 3वटा स्थानमा सुक्खा बन्दरगाह सञ्चालन गर्ने सहित 14 बुँदे सहमति भएको थियो। प्रधानमन्त्री ओलीले 2075 असार 5 देखि 10 गतेसम्ममा दोस्रो पटक, 2081 मङ्सिर 17 देखि 20 गतेसम्म तेस्रो पटक र 2082 भदौ 14 देखि 19 गतेसम्म चौथो पटक चीनको भ्रमण गर्नुभएको थियो। पछिल्लो भ्रमणका बेला नेपालको स्वीकृति बिना चीन र भारतले नेपालको भूमि लिपुलेक पासबाट आवतजावत गर्ने सम्झौता गरेकोमा चीनका राष्ट्रपति सी जिनपिङसँग नेपालको स्पष्ट असहमति जनाउनु भएको थियो। नेपाल राष्ट्र बैंकले चीनको छापाखानामा छापेका नेपाली नोटमध्ये 100 दरको 30 करोड थान नोटमा नेपालको चुच्चे नक्साको चित्र समावेश गरी सार्वजनिक गरेको नोट 2082 मङ्सिर 11 गतेदेखि राष्ट्र बैंकले प्रचलनमा ल्याएको छ। चीनकै सेक्युरिटी प्रेसमा लिम्पियाधुरा लिपुलेक सहितको नयाँ नोट छापिएकाले यो क्षेत्र नेपालकै हो भनी चीनले मान्यता दिनेछ भन्ने कुरामा नेपालीहरू विश्वस्त छन्। यसैगरी नेपालका प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले 2076 साल वैशाख 11 देखि 19 गतेसम्म भएको दोस्रो बीआरआई सम्मेलनमा भाग लिनु भएको थियो। यो उहाँको पहिलो चीन भ्रमण थियो। नेपाल र चीन बीच क्रस बोर्डर रेलवे सहितको नेपाल चीन trans Himalaya multi dimensional connectivity network सहित चीन र नेपालका बीचमा रेलमार्ग सञ्चालन गर्ने लगायत 14वटा विषयमा सहकार्य गर्ने सम्झौता भएको थियो। यसरी हालसम्म नेपालका 3 जना राजाले जम्मा 13 पटक, 2 जना राष्ट्रपतिले 3 पटक र 13 जना प्रधानमन्त्रीले 22 पटक चीनको भ्रमण गरेको देखिन्छ। यसैगरी चीनबाट पनि नेपालमा विभिन्न समयमा उच्चस्तरीय भ्रमणहरू भएका छन्। राजा महेन्द्रको शुभ राज्य अभिषेक 2013 साल वैशाख 20 गते अर्थात् 2 मे 1956मा भाग लिन चीनका उप प्रधानमन्त्री वु लानफु नेपाल आउनु भएको थियो। यो भ्रमण नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएपछि चीनबाट नेपालका लागि भएको पहिलो औपचारिक उच्चस्तरीय कूटनीतिक भ्रमण थियो। अध्यक्ष माओ चतोङ र प्रधानमन्त्री चौ अन लाईको विशेष शुभकामना र मूल्यवान उपहार सहित नेपाल भ्रमणमा आउनुभएका उको भ्रमणले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा दुई देशको सम्बन्धलाई चिनाउने र आपसी सम्बन्धलाई औपचारिक रूपमा नयाँ युगमा प्रवेश गराउने काम गर्यो। उहाँले नेपालका प्रधानमन्त्रीलाई चीन भ्रमण गर्ने निम्ता पनि दिनुभएको थियो। त्यसपछि नेपालका प्रधानमन्त्री टंक प्रसाद आचार्यको मैत्रीपूर्ण निमन्त्रणामा चीनका प्रधानमन्त्री चौ अनलाईले 2013 साल माघ 12 देखि 16 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्नुभएको थियो। उहाँ दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना भएपछि चीनबाट नेपाल आउने पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री बीपी कोइरालाको मैत्रीपूर्ण निमन्त्रणामा विक्रमसम्म 2017 साल वैशाख 14 देखि 17 गतेसम्ममा उहाँले दोस्रो पटक नेपालको भ्रमण गर्नुभएको थियो। भ्रमणको समयमा नौबिसे पोखरा सडक निर्माण गर्ने सगरमाथाको चुचुरो नेपाली भूभागमा पर्दछ भन्ने सहमति र वैशाख 16 गतेका दिन दुई देशबीचमा शान्ति तथा मैत्री सन्धि सम्पन्न भएको थियो। टंकप्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला र चौ अनलाईको आपसी भ्रमणले नेपाल र चीनको सम्बन्धलाई प्रगाढ बनाउने काम गरेको थियो। यसैगरी चीनका उप प्रधानमन्त्री चेन यीले विक्रमसम्म 2021 चैत 17 देखि 21 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। यसैगरी चीनका सुधारवादी एवं खुला अर्थतन्त्रका प्रणेता उप प्रधानमन्त्री तङ स्याओफिङले 2035 माघ 20 देखि 23 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। गोदावरी उद्यानमा उहाँले रोपेको बिरुवा आज ठूलो रुखमा परिणत भइसकेको छ। त्यहाँ घुम्न जाने चिनिया नागरिकले उक्त रुखमुनि बसेर आनन्द लिने गरेका छन्। यसैगरी चीनका प्रधानमन्त्री चाओ च्याङले 2038 साल जेठ 22 देखि 25 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो भने राष्ट्रपति ली सियान नियानले 2040 चैत्र 6 गतेदेखि 10 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। चीनका राष्ट्र प्रमुखको यो पहिलो नेपाल भ्रमण थियो। यसैगरी नेपालका प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको निमन्त्रणामा चीनका प्रधानमन्त्री ली फङले 2046 साल मंसिर 4 गतेदेखि 6 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। त्यसबेला नेपालमा भारतले नाकाबन्दी लगाएको विषम परिस्थिति थियो। यसैगरी राजा वीरेन्द्रको निमन्त्रणामा विक्रमसम्म 2053 मंसिर 19 देखि 21 गतेसम्म चीनका राष्ट्रपति चियाङ चमिनले नेपालको भ्रमण गर्नुभएको थियो। उहाँ नेपाल आउने दोस्रो चिनिया राष्ट्रपति हुनुहुन्थ्यो। अनि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको निमन्त्रणामा चीनका प्रधानमन्त्री चु रोङ चीले विक्रमसम्म 2057 चैत 1 देखि 3 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। त्यसबेला दुई देशबीच आर्थिक, प्राविधिक र व्यापारिक सहयोग सम्बन्धी महत्वपूर्ण 6 बुँदे सम्झौता भएको थियो, जसमा निजामती अस्पताल, स्याफ्रुबेसी रसुवागढी सडक र बनेपामा पोलिटेक्निक इन्स्टिच्युट निर्माण गर्ने प्रमुख रहेका थिए। यसैगरी प्रधानमन्त्री बाबुराम भट्टराईको निमन्त्रणामा चीनका प्रधानमन्त्री वन च्यापाओले विक्रमसम्म 2070 पुस 20 गते नेपालको 4 घण्टाको एक दिने भ्रमण गर्नुभएको थियो। त्यसबेला द्विपक्षीय हितका 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। चियापाओले चाँडै नै शान्ति सम्झौता भई संविधान निर्माण गरेर देशमा राजनीतिक स्थायित्व हुने विश्वास व्यक्त गर्नुभएको थियो। त्यसपछि नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङले 2076 साल असोज 25 र 26 गते दुई दिन नेपाल भ्रमण गर्नुभएको थियो। सो अवसरमा 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सो अवसरमा चीनले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिने पनि घोषणा गरेको थियो। यसरी हालसम्म चीनका 3 जना राष्ट्रपतिले 3 पटक, 5 जना प्रधानमन्त्रीले 6 पटक र 4 जना उप प्रधानमन्त्रीले 4 पटक नेपालको भ्रमण गरिसकेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।